गायक अनिल सिंह र म्युजिक.कम बीच गीतको कपिराइट र रोयल्टीका विषयमा सम्झौता भएको छ। म्युजिक.कम र म्युजिक नेपालले आफ्नो करियर बर्बाद गरेको र आत्महत्या गर्ने स्थितिमा पुर्याएको भन्दै सिंहले सामाजिक सञ्जालमा आर्तनाद बिलौना गरेपछि कम्पनी सम्झौतामा आएको हो। सिंहका अनुसार अब उनले आफ्ना गीतहरूको अडियो आफूले चाहेको अवस्थामा प्रयोग गर्न सक्छन्। कतिसम्म अप्ठ्यारो थियो भन्ने मैले मेरै गीतहरूको प्रयोग गर्न पाइरहेको थिइनँ। आफ्नै गीत प्रयोग गरेका कारण कपिराइट लाग्यो। मेरो इन्स्टाग्राम आइडी ह्याक भयो। मेरो युट्युब च्यानलमा 19,000 सब्सक्राइबर्स थिए, त्यो पनि कपिराइट हानेर उडाइदिए। सिंहले भने, उहाँहरूको ट्र्याकिङ सिस्टम हुँदो रहेछ। मैले कन्सर्टहरूमा गाएको गीतहरू पनि मेरो साइटबाट हटाइदिन्थे। भिडियो चल्थ्यो तर साउन्ड आउँदैन थियो। आजबाट यो समस्याको समाधान भएको सिंहले बताए। अब म्युजिक.कमसँग भिडियोको मात्रै कपिराइट हुनेछ भन्ने सिंहले मजाले आफ्नो अडियो प्रयोग गर्न पाउनेछन्। अब आफ्ना पुराना गीतहरूको नयाँ भिडियो निर्माण गरेर सामाजिक सञ्जालमा प्रयोग गर्न पाउने कुराले मात्रै ठूलो खुसी मिलेको सिंहले बताए। डिजिटल प्लेटफर्ममा मैले केही गर्न पाएको थिइनँ, अब पाउने भएँ, उनले भने। म्युजिक.कमसँग सम्झौता भएपछि म्युजिक नेपालले कपिराइट हाल्न पाउँदैन। म्युजिक.कम र सिंहबीच म्युजिक नेपालबाट पर्याप्त रोयल्टी आधा आधा बाँड्ने सम्झौता भएको थियो। उनका अधिकांश गीतहरू म्युजिक नेपालको युट्युब च्यानलबाट सार्वजनिक भएका छन्। अब तिनै गीतहरूको अडियो सिंहले सहजै बिना कपिराइट प्रयोग गर्न पाउनेछन्। आफूलाई म्युजिक भिडियो र म्युजिक नेपालले मर्न बाध्य पारिरहेको आरोप सिंहले लगाएका थिए। म्युजिक नेपाल र म्युजिक.कमका कारण आफू हाई डिप्रेसनमा रहेको उनको भनाइ थियो। सिंह एक समयका चर्चित पप गायक हुन्। उनका इन्जिन गाडीमा, I love you जस्ता सुपरहिट गीतहरू छन्। नेपाल सरकारका पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई इजरायलको परराष्ट्र मन्त्रालयले विपिन जोशी अवस्थाबारे कुनै अपडेट नरहेको जानकारी गराएको छ। इजरायली परराष्ट्र मन्त्रालयका महानिर्देशक इडन वारतालसँग भेटमा पूर्व मन्त्री गेवालीले जोशीको सुरक्षित तथा चाँडो उद्धार र स्वदेश फिर्ताबारे गम्भीर चासो राखेका थिए। जवाफमा महानिर्देशक तालले जोशीको अवस्थाबारे कुनै जानकारी नरहे पनि खोजीको लागि पहल भइरहेको बताए। करिब 40-50 जना झैँ बन्धक रहेको र उनीहरूको रिहाईका लागि पहल भइरहेको उनको भनाइ थियो। तर विपिनको अवस्था अज्ञात रहेको मन्त्रालयका निर्देशकले बताए। भेटमा नेपाल र इजरायल बीचको 65 वर्ष लामो मित्रता र सहकार्यबारे विस्तृत छलफल गरिएको पूर्व मन्त्री गेवालीले जानकारी दिए। साथै दुई सरकारबीचका अघिल्ला सहमति कार्यान्वयन सम्बन्धी विषयहरू पनि छलफल भएको उनले बताए। प्रवासी नेपाली मञ्च इजरायलको अधिवेशनका लागि इजरायल आइपुगेका गेवाली आज स्वदेश फिर्ता भएका छन्। सिन्धुली जिल्लाको गोलन्जोर गाउँपालिका 6 स्थित भण्डास विप्पर कटेरीमा एकै परिवारका 16 जना सदस्य रहस्यमय रूपमा बेपत्ता भएका छन्। वडाध्यक्ष रबिन श्रेष्ठका अनुसार उर्मिला हायुको परिवारका 16 जना सदस्य आइतबार रातिदेखि बेपत्ता छन्। सीमान्तकृत समुदायको सामाजिक सुरक्षा भत्ता बुझेर फर्किएको परिवारका सदस्य सम्पर्कविहीन भएका हुन्। वडाध्यक्ष श्रेष्ठका अनुसार उर्मिला हायुको घरमा आगो लागेर सामान्य क्षति भएको देखिन्छ भने घरपालुवा जनावर अलपत्र अवस्थामा छन्। उनीहरूको खोजी कार्य भइरहेको वडाध्यक्ष श्रेष्ठले बताए। अमेरिकाको न्युयोर्कमा आयोजित एक समारोहमा सांसद ज्ञानेन्द्र शाहीलाई ग्लोबल हिरो अवार्ड प्रदान गरिएको छ। अवार्ड ग्रहण गरेपछि शाहीले कर्णाली र जुम्ली जनताका साथै देश विदेशमा रहेका सम्पूर्ण नेपाली समुदायको विश्वास र साथका लागि हार्दिक आभार व्यक्त गर्दै अवार्डको श्रेय उनीहरूलाई समर्पित गर्ने घोषणा गरे। शाहीले भने, ग्लोबल हिरो अवार्ड कर्णाली र जुम्ली जनताको भरोसाका साथै सम्पूर्ण देश विदेशमा रहेका नेपालीहरूको विश्वासको प्रतिफल हो। यो अवार्डले निसन्देह समाजमा सकारात्मक काम गर्ने प्रेरणा दिनेछ र एकताको भावना थप मजबुत बनाउनेछ। उनले कार्यक्रममा सहभागी आयोजक समिति हामी ग्लोबल नेपालीको प्रशंसा गर्दै भने, कार्यक्रमलाई सफल बनाउन समितिले गरेको अथक प्रयास, लगनशीलता र समर्पण साँच्चै प्रशंसनीय छ। कार्यक्रमको व्यवस्थापन, प्रस्तुति र समग्र वातावरण अत्यन्तै उत्कृष्ट थियो। मेडिकल व्यवसायी दुर्गा प्रसाईले हात खुट्टा बाँधिएको कैदी बनेर बस्नु परेको बताएका छन्। तीन कुने घटनालाई लिएर दिल्ली बजार कारागारमा रहेका प्रसाईले शनिबार सामाजिक सञ्जाल फेसबुक मार्फत यस्तो बताएका हुन्। उनले लामो स्ट्याटसमा भनेका छन्, तपाईहरूमध्ये आज पनि केहीले भन्ने गरेको सुनेको छु, आफैले बैङ्कको लोन तिर्नु पर्दैन। फेरि पनि स्पष्ट पार्न चाहन्छु, बैङ्कमा मैले मेरो सम्पत्ति धितो राखेर लोन लिएको छु। अस्पताल र स्कुल सञ्चालन गरिरहेको छु। 5 तारे होटल निर्माणाधीन अवस्थामा छ।
म कारागारमा छु, तर पनि नियमित बैंकको किस्ता बुझाइरहेको छु। अन्यथा मलाई के गरी सकाउन सकिन्छ भनेर लागेको राज्य सत्ताले मलाई आजसम्म कालो सूचीमा राख्दैन थियो होला। म देशमा स्थायित्व चाहने मान्छे हुँ, शान्ति चाहने मान्छे हुँ, म गरी खान रुचाउने मान्छे हुँ। आज हात खुट्टा बाँधिएको कैदी बनेर बस्नु परेको छ, प्रसाईले भनेका छन्। स्थायित्व होस् भनेर कम्युनिस्ट पार्टी एक गराउन पहल नगरेको हुँ र मैले? उनले आफ्ना लागि कम र देशका लागि धेरै सोचेको समेत दावी गरेका छन्। जनकपुरमा एक महिला मृत फेला परेकी छन्। जनकपुरधाम उपमहानगरपालिका 4 स्थित आफ्नै घरमा चन्दन मण्डलका श्रीमती 23 वर्षीय शोभा मण्डल राति मृत फेला परेकी हुन्। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी निरीक्षक अनिल बैठाका अनुसार राति 12:30 बजेतिर घरमा झुन्डिएर मृत्यु भएको खबर प्रहरी समक्ष पुगेको थियो। प्रहरी टोली पुग्दा ओछ्यानमा शव फेला परेको उनले बताए। उनका अनुसार घर परिवारले झुन्डेको देखेपछि पासो काटेर ओछ्यानमा राखेको बयान प्रहरीलाई दिएका छन्। पोस्टमार्टम रिपोर्टपछि मात्र केही कुरा खुल्ने प्रहरीको भनाइ छ। प्रहरीले घटनास्थल पुगेर अनुसन्धान गरिरहेको छ। यता माइती पक्षले भने शोभा मण्डलको हत्या भएको दावी गरेको छ। माइती पक्षका अनुसार दाइजोको विषयलाई लिएर घरयासी झगडा हुने गरेको थियो। शोभाको बिहे 5 वर्ष अघि चन्दनसँग भएको थियो। उनीहरूका एक छोरी छिन्। शोभाको माइत महोत्तरीको बर्दिवास नगरपालिका 14 माई स्थान हो। प्लास्टिकको त्रिपालमुनि राखिएकी हुम्लाको सिमीकोट गाउँपालिका 7 पाङ्लाथुङकी 22 वर्षीय एक सुत्केरीलाई 11 दिनपछि घर लगिएको छ। उनले साउन 1 गते चौगनफया आधारभूत स्वास्थ्य इकाइमा छोरा जन्माएकी थिइन्। लगत्तै उनलाई घरका सदस्यहरूले तरकारी खेतीमा टनेलको रूपमा प्रयोग हुने प्लास्टिकको त्रिपालमुनि राखेका थिए। स्वास्थ्य इकाइबाट स्टाफ नर्स सुस्मिता रावत र स्वास्थ्य स्वयंसेविका लक्ष्मी साईले दुई दुई पटक गएर सम्झाउँदा पनि घर परिवारले सुत्केरीलाई घर लैजान मानेनन्। प्लास्टिकको त्रिपालमुनि बस्दा बच्चाको शरीरमा खटिरा आइसकेको थियो। स्टाफ नर्स रावतले भनिन्, बेला बेला सम्झाउँदा घर परिवारले मानेन। स्वास्थ्य स्वयंसेविका साईले पनि धेरै पटक सम्झाउँदा पनि देउता रिसाउने भनेर परिवारका सदस्यहरूले घर लैजान नमानेको बताइन्। साईले भनिन्, मैले मेरो घरको एउटा कोठामा आएर बस्नुहोस् भन्दा पनि सुत्केरीले मानेनन्। सायद घर परिवारको डरले पनि होला। 11औं दिनपछि बल्ल बल्ल घर भित्राइएको साईले बताइन्। सुत्केरीलाई शिशुसहित प्लास्टिकको त्रिपाल मुनि राखिएको समाचार प्रकाशित गरेपछि नेपाल प्रहरीले चासो व्यक्त गरेको थियो। त्यसपछि जिल्ला प्रहरी कार्यालयले धारापोरी प्रहरी चौकीबाट एक टोली पाङ्लाथुङ गाउँपालिका पठाएको थियो। डीएसपी शङ्कर पोखरेलले भने, सुत्केरीलाई त्यसरी बाहिर राख्न पाइँदैन, हामीले प्रहरीको एक टोली त्यसतर्फ पठाएका छौँ। भारतको बाटो हुँदै मानव तस्करी गर्ने गिरोह विरुद्ध मुद्दा दायर भएको छ। नयाँ दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलबाट नक्कली एसओसी र पुलिस रिपोर्ट बनाएर यात्रा गर्ने क्रममा रोकिएका 47 मध्ये 11 जनाले नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोमा जाहेरी दिएका छन्। उनीहरू साउदी एयरको उडानबाट गत जुलाई 22 साउन 6 गते इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थल पुग्दा रोकिएका थिए। अध्यागमनले भारत स्थित नेपाली दूतावासलाई जिम्मा लगाएको थियो। उनीहरू माइती नेपालको सहयोगमा स्वदेश फर्काइएका थिए। फर्किएका 47 मध्ये अन्यले नक्कली कागजात बनाउने गिरोहबारे केही भन्न चाहेनन्, तर 11 जनाले उनीहरूको नाम हुलिया र सम्भावित सम्पर्क स्थल खुलाएर दिएको सूचनाका आधारमा प्रहरीले आइतबार जाहेरी दर्ता गरेको हो। मानव बेचबिखन अनुसन्धान ब्युरोका प्रमुख एसएसपी कृष्णबहादुर पङ्गेनीले अनुसन्धान जारी रहेको बताए। प्राप्त सूचनाका आधारमा नक्कली कागजात बनाउने व्यक्ति पहिचानको प्रक्रियामै रहेको उनले बताए। आरोपितका अन्य विवरण खुलाउन नमिल्ने उनले बताए। ब्युरो स्रोतका अनुसार पीडितले पनि पहिचान गोप्य राख्न माग गरेका छन्। नेपालीलाई अवैध तवरले वैदेशिक रोजगारीमा पठाउने गिरोहले भारतका विभिन्न स्थानमा नक्कली कागजात तयार पार्ने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। नेपाली राहदानी वाहक यात्रुले भारतको कुनै पनि विमानस्थलबाट वैदेशिक यात्रा गर्नु परे नयाँ दिल्लीमा रहेको नेपाली दूतावासबाट एनओसी यात्रा अनुमति जारी हुनुपर्ने प्रावधान छ। तर 47 जनालाई गिरोहले नक्कली एनओसी बनाएर यात्रा गराउन लागेको थियो। बलिउड अभिनेता चङ्की पाण्डेले आइतबार पशुपतिनाथ मन्दिरको दर्शन गरेका छन्। पूजाआजा गरेको लगायतका फोटो उनले सेयर गरेका छन्। श्रावण महिनामा पशुपतिनाथ मन्दिरको दर्शन गर्न पाउँदा धेरै भाग्यमानी महसुस भयो, उनले लेखेका छन्। हिन्दू क्यालेन्डर अनुसार साउन महिनालाई भगवान शिवको निकै पवित्र महिना मानिन्छ। साउन महिना सुरु भएसँगै नेपाल र भारतबाट आएका हिन्दू धर्मावलम्बीले पशुपतिनाथमा आराधना गरिरहेका छन्। समाजवादी मोर्चाको बैठक अघि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच छलफल हुने भएको छ।
दुई नेताबीच सोमबार दिउँसो सिंहदरबारमा छलफल हुन लागेको हो। दुई नेताबीच सिंहदरबारमा छलफल गर्ने तय भएको छ। अध्यक्ष नेपाल निकट स्रोतले भन्यो, छलफलको विषय प्रष्ट थाहा भइसकेको छैन। स्रोतका अनुसार समाजवादी मोर्चाको बैठक बोलाउने र यसअघि मोर्चाले गरेका कार्यक्रमबारे समीक्षा हुन सक्नेछ। गत चैत महिना यता मोर्चाको बैठक बस्न सकेको छैन।